महानगरका मेयर बालेन शाहले स्ट्याटस र एउटा भिडियो सामाजिक सञ्जालमा लेख्दै उनले प्रश्न पार्ने कोसिस गरेका छन्। बालेनले स्ट्याटसमा के लेखेका छन् त? निकै लामो स्ट्याटस लेखेका छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले। उनले लेखेको स्ट्याटस जस्ताको तस्तै। यत्रो सिंहदरबार जल्दा काठमाडौँ महानगरको दमकल कहाँ गयो? 3 दिनसम्म जलेको हेरेर बस्यो। सिंहदरबार जलाउने नै बालेन शाह हो? यस्ता प्रश्न र आरोप केही दिनदेखि उठिरहेका छन्। हुन त यस्तो प्रश्न र आरोप स्पष्टीकरण दिनु आवश्यक पनि छैन। प्रत्येक नागरिकलाई सूचना लिन अधिकार छ। आवश्यक जोसुकैले सूचनाको हक, राइट टु इन्फर्मेसन RTI को आधारमा महानगरबाट जानकारी लिन सक्नुहुन्थ्यो र सक्नुहुन्छ पनि। तर पनि हुँदै नभएको गलत आरोप फैलाउनेहरूलाई एकमुष्ट रूपमा सम्बोधन गर्न यो लेख्दैछु। गत भदौ 24 गतेको दिन धेरैले बिर्सिसक्नुभयो होला। त्यो दिन राति 8 बजेसम्म देश नै अस्तव्यस्त थियो। एक हिसाबले भनौँ त्यो बेला राज्य नै ठप्प थियो। त्यो दिन देशमा सरकार त थिएन, तर स्थानीय सरकार काठमाडौँ महानगर आफ्नो दायित्वबाट पछाडि हटेको थिएन। सिंहदरबारदेखि व्यापारिक प्रतिष्ठान, व्यक्तिगत घरदेखि सार्वजनिक सम्पत्तिसम्म सबैतिर आगो थियो। न सरकार थियो, न सुरक्षा संयन्त्र, न प्रहरीले आफ्नो चौकी जोगाउन सके। यस्तो पूर्ण अराजक स्थितिमा सम्पूर्ण संरचना नै ढलेको थियो। सवारी साधन आवत जावतको त कुरै छाडौँ, मान्छे समेत हिँडडुल गर्न सक्ने अवस्था थिएन। तर पनि हाम्रो टिम दिनरात नभनी आगो निभाउन, घाइतेहरूको उपचार, कुरुवा र बिरामीको लागि खाना, लजिस्टिक व्यवस्थापन, स्वास्थ्यकर्मी व्यवस्थापन, रगत व्यवस्थापन, औषधि व्यवस्थापन, लास व्यवस्थापन, जलेका संरचनाहरूको तथ्याङ्क सङ्कलन, जलेका गाडीहरूको व्यवस्थापन, फोहोर व्यवस्थापन र विभिन्न सरकारवाला निकायहरूसँगको समन्वयमा व्यस्त थियो। जीव ज्यानको जोखिम मोल्दै फिल्डमा खटिनुहुने सम्पूर्णप्रति सम्मान व्यक्त गर्दछु। सिंहदरबार जलेको लगत्तै दमकल जाने प्रयास गरे तापनि आन्दोलनकारीको अवरोधले गर्दा दमकल जान सकेको थिएन। नेपाली सेनाको दमकल सिंहदरबारभित्र हुँदा पनि निभाउने प्रयास गर्न सकेको थिएन। कारण थियो हुलले दमकललाई काम गर्न नदिएको। जब भिड अलिक शान्त हुने बित्तिकै 24 गते साँझ 8:15 भित्रै काठमाडौँ महानगरको दमकल त्यहाँ पुगेको थियो। हामी कुनै आरोपबाट भाग्दैनौँ, जिम्मेवारीबाट त अझै होइन। काठमाडौँ महानगरको न्यू रोडमा 2वटा, बालाजुमा 2वटा र रामहिटीमा 1वटा गरी जम्मा 5वटा दमकल सञ्चालनमा रहेका छन्। 14 जना नगर प्रहरी र 30 जना सशस्त्र प्रहरी गरी जम्मा 44 जनाको टिमले 3 सिफ्टमा काम गर्नुहुन्छ। एक सिफ्टमा एक दमकलमा बढीमा 3 जना मात्र जनशक्ति मार्फत दमकल सञ्चालन गरिएको छ। 23 गते केही स्थानमा र 24 गते सिंहदरबार मात्रै होइन, काठमाडौँ मात्रै होइन, सिङ्गो देश जल्दै थियो। महानगरभित्र जुनसुकै संरचना जले पनि जोगाउने प्रमुख दायित्व बोध हामीले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब कुरा गरौँ दमकलको। भदौ 23 गते दिउँसो 1:30देखि 5 बजेसम्म संसद भवन अगाडि आगो लागिरहेको एम्बुलेन्समा न्यू रोड र रामहिटी दमकलले आगो निभाइरहेको थियो भने न्यू रोडकै अर्को दमकलले सुन्धारा र शान्तिनगर बिजुलीको पोलमा आगो निभाइरहेको थियो। 24 गते बिहानैदेखि कुनै पनि दमकल सञ्चालनमा आउन सकेको थिएन। 24 गते राति 8 बजेदेखि 1 बजेसम्म विशाल बजार जनसेवा प्रहरी वृत्त, हिमालयन ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क बानेश्वरमा न्यू रोड दमकलले तथा नयाँ बस पार्कमा बालाजु र रामहिटी दमकलले आगो निभाइरहेको थियो। 24 गते नै राति 8:15देखि 9:45सम्म, 24 गतेको राति 25 गते बिहान 1:45देखि 3 बजेसम्म, 26 गते दिउँसो 3:30देखि 6:50सम्म र सोही दिन साँझ 5देखि 6 बजेसम्म सिंहदरबारमा आगो निभाइरहेका थिए। 25 गते दिउँसो 12:20देखि 1:30सम्म संसद भवन, 25 गते नै दिउँसो 3:30देखि 4:30सम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय, दिल्ली बजार कारागार लगायतका स्थानमा, 26 गते बिहान 9:25देखि 10:15सम्म, 27 गते बिहान 8देखि 9:15सम्म, सोही दिन साँझ 4देखि 6 बजेसम्म सर्वोच्च अदालत परिसरमा आगो निभाएको, त्यहाँको महत्त्वपूर्ण कागजहरू बचाएको प्रमाण हामीसँग सुरक्षित नै छ। त्यस्तै आन्दोलन सुरु भएको दिन 23 गतेदेखि 28 गतेसम्म हाम्रो दमकलमाथि उल्लेखित र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय बबरमहल जिल्ला अदालत, चुच्चेपाटी भाटभटेनी, जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था विभाग, सहरी विकास विभाग, ग्रान्डे अस्पताल नजिकैको गोदाम, Thapathali data centre, Ncell data centre, Balaju प्रहरी वृत्त, स्वयम्भू प्रहरी वृत्त, नक्साल हिल्टन होटल, नक्साल भाटभटेनी, कुलेश्वर घरमा, साक्सीबारी घरमा, बालुवाटार भाटभटेनी गोदाममा, रानीपोखरी प्रहरी, कोटेश्वर भाटभटेनी, गुणस्तर विभाग भाटभटेनी, नक्साल मन्दिर पछाडि फर्निचर, सडक विभाग लगायतका स्थानमा 55 पटक भन्दा धेरै हाम्रो दमकल पुगेको छ, जसको विस्तृत विवरण यहीँ राखेको छु। सँगसँगै हिल्टन होटल, बनवासा होटल लगायतबाट सेना समेतको सहकार्यमा उद्धार कार्य गरिएको थियो। अब कुरा गरौँ स्वास्थ्यकर्मी व्यवस्थापन, घाइतेको उपचार र शहीदहरूको लास व्यवस्थापनको। संघीय सरकारले घोषणा गर्नुपूर्व नै महानगरभित्रका सम्पूर्ण अस्पताललाई निशुल्क उपचारको लागि समन्वय, अस्पतालको लागि आवश्यक औषधि व्यवस्थापन, नपुग स्वास्थ्यकर्मीको व्यवस्थापन, रगत व्यवस्थापन, बिरामी तथा बिरामी कुरुवाहरूको लागि निशुल्क खाजा खाना, अन्य आवश्यक लजिस्टिक, सुत्नको लागि म्याट लगायत अन्य सामग्रीहरूको व्यवस्थापनमा महानगरको सचिवालय, नगर प्रहरी, स्वास्थ्यकर्मी लगायतको टिम रात दिन खटिएको थियो। उपचारको लागि अभिभावक नभएका सम्पूर्ण बिरामीहरूको अभिभावक हाम्रो टिम बनेको थियो। यतिसम्म कि अपरेसन गर्दा इन्फर्म कन्सेन्ट फर्ममा समेत हाम्रो नगर प्रहरीले जिम्मेवारी लिई हस्ताक्षर गरेको छ। लास व्यवस्थापनको लागि परिवारलाई आउने जाने, खाने बस्ने व्यवस्थापन पनि महानगरले गरेको थियो। यतिसम्म कि नेपाली सेना लगायत अन्यको सहकार्यमा लासलाई घरसम्मै पुर्याउने व्यवस्था समेत गरेका थियौँ। अन्त्यमा प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, तपाईँहरूको मनमा भय, भ्रम र प्रश्न उठ्नु स्वाभाविक हो, तर बिना तथ्य डाटा विश्लेषण नगरी निष्कर्ष निकाल्ने विश्लेषकहरू र अफवाह फैलाउनेहरूसँग सावधान रहनुहोला। यस्तो कार्यले जनतालाई डर र भ्रममा राख्छ र दिनरात नभन्नी खट्ने हाम्रो टिमको मनोबल गिराउँछ। मिडियाका मित्रहरूमा विशेष अनुरोध, कृपया सत्य तथ्य खोजेर मात्र समाचार लेख्नुहोस्, अफवाह नफैलाउनुहोस्। जनताले सही जानकारी पाउने अधिकार राख्छन्। हामी महानगरको टिम दिनरात जीव ज्यानको जोखिम मोल्दै खटिएका थियौँ। मलाई यसको कुनै जस चाहिएको छैन। कमसेकम आगो निभाउन, घाइतेको उपचार गर्न, बिरामीलाई खाना र औषधि उपलब्ध गराउन, लास व्यवस्थापन गर्न, उद्धार कार्यमा सहयोग गर्न खटिनेलाई त सम्मानजनक दृष्टिले हेर्नुहोस्। जनतासँगको भरोसा हाम्रो जिम्मेवारी र आपतकालीन व्यवस्थापनका लागि हामी सधैँ खटिरहनेछौँ। सत्य बुझौँ, अफवाह फैलाउने काम नगरी सबै मिलेर सुरक्षित, सचेत र मानवता प्रधान समाज बनाऊ। अन्त्यमा देशलाई एकता र साँचो कुराको खाँचो छ, हल्ला र झुटको होइन भनेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जुन काठमाडौँ महानगर र स्वयं मेयर बालेन शाहमाथि जुन प्रश्न उठेको थियो त्यसको प्रश्नको जवाफ दिँदै उनले आफू आरोपबाट नभागेको, जिम्मेवारीबाट नभागेको भन्दै एउटा भिडियो सामग्री जुन हामीले तपाईँलाई टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ, यो भिडियो सामग्री राख्दै उनले निकै लामो स्ट्याटस लेखेका छन् र दमकल, काठमाडौँ महानगरपालिकाको दमकल कति बेला कुन स्थानमा थियो, कति बेला कुन कति गते कुन ठाउँमा गएर आगो निभाइरहेको थियो, कुन कुन ठाउँमा उनीहरूले व्यवस्थापन गरे, स्वास्थ्यकर्मीको व्यवस्थापन, बिरामीहरूको व्यवस्थापन, शवको व्यवस्थापन, घाइतेहरूको बिरामीहरूको कुरुवाहरूको लागि व्यवस्थापन, लजिस्टिक व्यवस्थापन लगायतमा समग्र व्यवस्थापन आफूले गरेको भनेर यो स्ट्याटस मार्फत उनले प्रश्न पार्ने कोसिस गरेका छन् र भ्रमको पछि नलाग्न, सत्य तथ्य बुझ्नको लागि र सँगसँगै यस्तो सूचना काठमाडौँ महानगरपालिकाबाट सधैँ पाइन्थ्यो पनि र पाइने पनि भनेर उनले यो स्ट्याटस मार्फत जानकारी दिएका छन् र उनले भिडियो सामग्री पनि सेयर गरेका छन् र उक्त भिडियो सामग्रीमा उनले कति बेला त्यो भिडियो दमकलले आगो निभाउँदै गर्दाखेरिको भिडियोको समय, जति बेला त्यो भिडियो कैद गरिएको थियो, उक्त भिडियो कैद गरिएको समय पनि उनले त्यहाँ उक्त भिडियोमा देखाइरहेको अवस्था छ।